विशेष गरी being a woman, as a woman, it was a very shameful manner होइन। हिजोको दिनमा जुन चाहिँ एउटा चेलीको, एउटा नारीको विषय एकदमै संवेदनशील विषय रहेको थियो। भनौँ है भने एउटा बन्दको अपिल मात्र एउटा राजनीतिक दलले गरिए तापनि तर यो एउटा नारीको विषयलाई लिएर चाहिँ यो एकदमै संवेदनशील विषय रहेको थियो। किनभने हेर्नुहोस्, आज अर्काको छोराछोरीलाई पढ्दाखेरि त त्यो अचानकको पिर खुकुरीले जान्दैन भनेको जस्तै नै अरूलाई अर्काको छोराछोरीलाई पढ्दाखेरि त्यो आफूलाई केही नभएको जस्तै यहाँको हिजोको सत्ताधारी पार्टीको नेतृत्वहरूले गरे। तर जब आफ्नो घरमा पर्छ नि, जुन आमाले चाहिँ आफ्नो छोरीलाई खाइ नखाई 10 नाङ्ग्रा खियाएर पढाएर एउटा डक्टर बनाउँछु भनेर त्यत्रो स्तरमा त्यो स्थितिमा पुगेर जुन आमाले आफ्नो छोरीलाई गुमाएको थियो नि, म एउटा नारी भएको कारणले गर्दा जुन दुःख अनि पीडा नारीहरूलाई चाहिँ आफ्नै ठाउँमा, आफ्नै घरानामा, आफ्नै जग्गामा पनि नारीहरू सुरक्षित छैन रहेछ भनेर जुन चाहिँ एउटा हिजो एउटा शोक मनाएको थियो। वास्तविकमा हो भने प्रत्येक दोकानपाट गर्नेहरूलाई सबैलाई एउटा हाम्रो छोरी चेली, कसैले छोरी चेली गुमाएको छ, भोलिको दिनमा अरूको त पर्यो, तर भोलिको दिनमा तपाईँ अनि हामीलाई पनि, हाम्रो पनि घरमा छोरी चेलीहरू छन् अनि हाम्रो छोरी चेलीहरूलाई पनि पढ्न जान्छ भनेर ती प्राण गुमाएका ती छोरीहरूको लागि त्यति मात्र कलकत्ताको कुरा छोडिदिउँ न, हिजो अस्ति यहीँ हाम्रै आँगनमै कालेबुङमा पनि, हाम्रै कालिम्पोङमा पनि यस्ता घटनाहरू भए। अनि यस्तोको विषयमा चाहिँ आज हामीले आवाज उठाउनु नपाउने कि यो हामीले हाम्रो यो गणतान्त्रिक यो देशमा रहेर नारीहरूको आवाजलाई पनि बन्द गर्ने यो प्रावधानको चाहिँ हामी घोर भर्त्सना गर्दछौँ।